के भयो? मासु जति चाहिँ खाइहालेर अनि दाल र भात चाहिँ राखेको? यस्तो पनि हुन्छ? हाँसे त? यसो गर्ने हो?
सयपत्री फुल लगाइदिनु हुँदैन नि माइतीलाई नपुजी।
ल अब सबै मसाइसकेँ, लास्टमा यो गाग्री मात्रै छ। यो गाग्री चाहिँ हेर्नु त अहिले कस्तो छ, कालो न कालो। अहिले मसाइसकेपछि देखाउँछु ल कस्तो हुँदो रहेछ। लु कुकुरलाई भात दिन आएको मान्छे हेर्नु है यहाँनिर लुकेर।
के हुन्छ हौ, तिमी राम्री छौ त।
वाउ।
ए भन न भन, ए रातो माटो, ए चिप्लो बाटो, ए लड्दै र पढ्दै।
सबैजना साथीहरूलाई नमस्कार भन्दै आज फेरि हामी तपाईँहरूको माझ आएको छौँ र कुकुर पूजा र लक्ष्मी पूजाको भिडियो लिएर आउनेछौँ तपाईँहरूको माझ।
अनि सबभन्दा पहिलो कुरा चाहिँ म के भन्न चाहन्छु भने हजुरहरूको माया र सपोर्टले गर्दा आज हाम्रो 1200 सब्सक्राइबर पुगेको छ। धेरै धेरै माया छ हजुरहरूलाई पनि। अब हामी हाम्रो भिडियो स्टार्ट गर्न चाहन्छौँ है त। अब चाहिँ साथीहरू हामी कुकुरलाई नुहाएर अनि हामी पूजा गर्नेछौँ। म चाहिँ सक्दिनँ, मेरो श्रीमतीले नुहाउँछिन् अनि पूजा गर्छिन्। हेर्दै गर्नुहोला, हाम्रो भिडियोमा जोडिराख्नुहोला है।
लु कुकुरलाई भात दिन आएको मान्छे हेर्नु है यहाँनिर लुकेर।
के हुन्छ हौ, तिमी राम्री छौ त।
वाउ। ल अब हामी चाहिँ सेतोलाई टिका लगाएर खानेकुरा दिनेछौँ, हेर्नु होला।
गाई झिउ।
नडरा न हौ, नडरा।
पहिला टिका पुजा अनि टिका लगाइदेऊ, अनि अगरबत्ती घुमाइदेऊ, अनि खानेकुरा देऊ।
यहाँ बस, यहाँ बस।
मलाई राम्रो आउँदैन।
यहाँ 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 एकछिन बस्नु न। कस्तो डराएको रे। धेरै मान्छे नटोक्नु, धेरै छुच्चा नहुनु, बुझेस्?
राति आउनेलाई मात्रै, दिउँसो आउनेलाई केही नगर्नु।
नटोक्नु है।
राम्रोसँगले ड्युटी गर्नु। खै त्यो बहिनीको माला? हाम्रो चाहिँ लाउनु नि त।
खोइ हाम्रो माला यहाँको उता अलग्गै राखेको होला नि।
कहाँ?
उता भित्र टोक्नु।
कहाँ राख्यो त?
मान्छे धेरै टोक्ने होइन नि, दुई तिनजना टोकिसक्यो।
त्यसले गर्दा हामीले पैसा दिनुपर्छ होइन?
डबल पार्न बाँध्नु।
तर
त्यो पनि त्यसलाई पनि छोटो पारिदिँदा हुन्छ नि, छोटो पारिदिनु। यो त्यसरी डबल अलि अलि अझै छोटो पार्नु, अझै छोटो।
यसलाई खानेकुरा दिनु पर्दैन।
ल ल छोड त, ल ल खा। ल खाँदैन क्या हो?
खान्छ नि।
खै त मासु त खाँदैन जाने। उता उता पर फुलबारीमा गाडिदेऊ अगरबत्ती। यता यता यता। गमला कोट्याउ त सकी।
के भयो? मासु जति चाहिँ खाइहालेर अनि दाल र भात चाहिँ राखेको, कस्तो पनि हुन्छ? हाँसे त यसो गर्ने हो।
साथीहरू, लक्ष्मी पूजाको लागि घर सफाइ हुँदैछ है साथीहरू।
गुडी गुडी गुडी।
सफा सुग्घर पनि गरिसक्यौँ होइन, पुछपाछहरू पनि गरिसक्यो अरे। अब चाहिँ के अरे लक्ष्मी पूजा पुज्नको लागि हामी चाहिँ सामानहरू मस्काउनु पर्नेछ, भाँडाकुँडाहरू मस्काएर सुकाउनु छ, हेरिदिनु होला। फाइनली अब चाहिँ हाम्रो कोठाहरू रेडी भइसकेको छ, सफासुग्घर सबैतिर भयो। अब चाहिँ म लक्ष्मी पूजा पुज्नको लागि भाँडाकुँडाहरू मस्काउन रेडी गरेको। हार्पिक र तातो पानीले मस्काएर हेर्नु पर्यो कस्तो हुँदो रहेछ। टिकटकमा देखेर ट्राई गरेको, तपाईँहरू पनि ट्राई गर्नुहोला। तातो पानी हालेँ, अलिकति नुन हालेँ, कस्तो हुँदो रहेछ है त। कालो चाहिँ यो रहेछ।
गर्नु होला। ल अब चाहिँ सक्नु सक्नु आँटेँ मैले, अब यिनीहरू पखालेर बाहिर सुकाइदिन्छु। सकिन आँट्यो अब। ल अब सबै मसाइसकेँ। अनि लास्टमा यो गाग्री मात्रै छ। यो गाग्री चाहिँ हेर्नु त अहिले कस्तो छ, कालो न कालो। अहिले मसाइसकेपछि देखाउँछु ल कस्तो हुँदो रहेछ। ए ल है, मैले चाहिँ मस्काएर पनि सुकाइसकेँ। ल यो अहिलेको गाग्री, कालो गाग्री हेर्नु यस्तो भयो। कस्तो भयो त हार्पिक र नुनले? मलाई चाहिँ राम्रै लाग्यो। अब कस्तो हुन्छ हो, भाँडा बिग्रिन्छ भन्छ अरूले चाहिँ, अब हेरौँ।
दादाहरूले रङ्गोली बनाउनु लाग्नु हो नि। सागर फर्स्ट भयो, सेभेन क्लास सिक्स भयो, सेकेन्ड भयो। हजुर।
कस्तो देख्यो त मैले बनाएको रङ्गोली भनिदिनु।
भित्राउनु सुरु भयो यो साथीहरू।
अब यहाँ ल्याऊ।
अलिक मलाई लाग्नु हौ।
हुन्छ, एकपट्टि यहाँनिर लगाउनु, यहाँनिर। अनि त्यहाँबाट हिँड्दै हिँड्दै ल, अब हिँड्दै हिँड्दै।
देखिदिएको जानु।
ज्यान हटा।
फेरि।
लक्ष्मी पूजा गर्दैछौँ। यस्तै आउँछ है हामीहरूलाई त, जस्तो आयो त्यस्तै गर्दैछौँ। कसरी गर्नुपर्ने हो थाहा छैन।
राम्रो छ। लक्ष्मी माताले जो रक्षा गरून् बुढीलाई।
सयपत्री फुल लगाइदिनु हुँदैन नि माइतीलाई नपुजी।
किन अब के लगाइदिनु त बुढीलाई? भयो ल, खै खुट्टा ढोकौँ।
के
अर्को ल।
अझ त अब त के
बाबा।
उता बुवालाई पनि देखाउनु त, बुवाले बालेको नि जुम गर्नु।
मम्मीको
कसको पाइला?
बाल्न बाल झुलझुले बाल।
अन्त जलेको।
मजा आउँछ खानु।
यो
सर्प।
राम